सोमबार बसेको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले ठुलै हलचल ल्याएको छ। नेवी संघमा 32 वर्ष उमेर हदको प्रस्तावमा वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्रीद्वय कृष्ण प्रसाद सिटौला र प्रकाशमान सिंह अनि पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले नोट अफ डिसेन्ट लेखेपछि पार्टी वृत्तमा खैलाबैला भएको हो।
एउटा त प्रक्रियागत रूपले नै गम्भीर खालको त्रुटि चाहिँ के भयो भने भ्रातृ संस्था नेवी सङ्घबाट सर्वसम्मतिबाट एउटा विधान प्रस्तुत भइसकेपछि जे जसो गर्नुपर्छ केन्द्रीय कार्य समितिले गर्न सक्थ्यो, त्यसैमा चाहिँ छलफल प्रारम्भ गरेर एउटा निष्कर्षमा पुगे भए सबभन्दा उपयुक्त प्रक्रिया हुन्थ्यो। तर जुन ढङ्गले प्रस्तुत गरियो र जुन ढङ्गले त्यसलाई चाहिँ नि पारित गरियो, त्यो पनि आंशिक रूपबाट यति मात्रै पास भनेर, त्यो चाहिँ सर्वथा औचित्यहीन, लोकतान्त्रिक परम्परा र पद्धति विपरीत र स्वेच्छाचारी प्रवृत्तिको एउटा नमुनाको रूपमा हामीले लियौँ।
नोट अफ डिसेन्ट लेख्ने नेताहरूले नेवी संघमा 32 वर्ष उमेर हदमा आफूहरूको असहमति रहेको र विधि लत्याएर मनोमानी ढङ्गले प्रस्ताव ल्याइएको बताएका छन्। नेवी संघको विधान अध्ययनका लागि समय माग्दा समेत नदिइएको र बहुमतले उमेर हदको प्रावधान पारित गरिएको असन्तुष्ट नेताहरूले बताएका छन्। तर सभापति देउवा समूहले भने बहुमतबाट पारित भएको विधानबारे अब छलफल नहुने अडान लिएको छ।
नेपाल विद्यार्थी सङ्घको महाधिवेशनले नै पास गरेको, 11औं महाधिवेशनले पास गरेको र त्यो 12औं महाधिवेशनदेखि लागू हुने भनेर भनेको, 12औं महाधिवेशन हाम्रो बाँकी छ, लागू भइसकेको छैन। त्यो के हुने भन्ने बारेमा जुन छलफल थियो त्यो बारेमा चाहिँ जे महाधिवेशनले नेवी सङ्घले पास गरेको छ 11औं महाधिवेशनले, त्यसलाई यथावत राख्ने भन्ने मात्रै नेपाली काङ्ग्रेस पार्टीको निर्णय हो। नेपाली काङ्ग्रेस पार्टी आफैले गएर अलग रूपमा कुनै निर्णय यसबारेमा गरेको छैन।
निर्देशक समितिका संयोजक एवं सहमहामन्त्री प्रकाश शरण महतले सोमबारको केन्द्रीय समिति बैठकमा पेश गरेको मस्यौदा बहुमतबाट पारित भएको थियो। नेवी संघ कार्य समितिको थपिएको 3 महिने म्याद 2 मङ्सिरमा सकिँदैछ। नेवी संघको अध्यक्षका लागि थुप्रै नेताहरूले आकांक्षा देखाएका छन्, तर उमेर हद लागू भएपछि धेरै नेताको नेवी संघमा सभापति बन्ने सपना भने अधुरै बन्ने भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट।